नमस्ते, आज हामी कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चरको third lab unsigned binary multiplication कसरी इम्प्लिमेन्ट गर्ने भिएचडिएलमा त्यो हेर्न लागिरहेका छौँ। सो सर्वप्रथम हामी अनसाइन्ड बाइनरी मल्टिप्लिकेसनको अल्गोरिदम हेरौँ। सो अल्गोरिदममा हामीले मल्टिप्लायर र मल्टिप्लिकेन्टलाई, मल्टिप्लायरलाई क्यू, मल्टिप्लिकेन्टलाई एम लेख्छौँ र हामीसँग एउटा एक्युमुलेटर रजिस्टर छ, त्यसपछि एउटा क्यारी बिट छ है। सो यसमा हामी के गर्छौँ त, हामी फर्स्ट मल्टिप्लायरको जेरो बिट है, मल्टिप्लायरको least significant bit, least significant bit अथवा जेरो बिटलाई चेक गर्छौँ। त्यसमा 1 छ भने हामी के गर्छौँ, 1 छ भने हामी यो मल्टिप्लिकेन्टको भ्यालु सो एक्युमुलेटरमा एड गर्छौँ, A equals to A plus 1, A plus M, A equals to A plus M, र त्यसपछि हामी त्यसलाई राइट सिफ्ट गर्छौँ है। सो यहाँ पेन एन्ड पेपर मेथड गर्दाखेरि हामी लेफ्ट सिफ्ट लेफ्ट सिफ्टमा राख्छौँ, तर यहाँ चाहिँ हामी राइट सिफ्ट गर्छौँ। राइट सिफ्ट गरिसकेपछि त्यस्तै क्यु जेरो बिट होइन, मल्टिप्लायरको जेरो बिट भन्नुको मतलब क्यु जेरो बिट चाहिँ जेरो छ भने हामी राइट सिफ्ट नै गर्छौँ। सो यो कहिलेसम्म कन्टिन्यू गर्छौँ त भन्दाखेरि हाम्रो 4 बिट छ भने हामी 4 चोटि गर्छौँ। So count number of, count भनेको number of bits of Q भयो। सो त्यसैले काउन्ट जेरो नभएसम्म हामी काउन्ट यहाँ नेगेसन गरेको छ, काउन्ट जेरो नभएसम्म हामी के गर्छौँ, यो प्रोसेस फलो गर्छौँ। सो यसलाई हामी भिएचडिएलमा कसरी इम्प्लिमेन्ट गर्ने त? सो सर्वप्रथम हामीले मोडल सिम खोल्नु पर्यो है। मोडल सिम खोलिसकेपछि हामीले नयाँ प्रोजेक्ट क्रिएट गर्नु पर्यो। नयाँ प्रोजेक्ट क्रिएट गरिसकेपछि यहाँ सो मैले एक्जिस्टिङ फाइल नै दिन्छु। So let me see 4 bit multiplier. Okay, so let's see the code. So code हेर्नुभन्दा अगाडि हामी पिक्चरलाई र यसलाई सँगै राखौँ। So control plus plus. Okay, so फर्स्टमा हामी लाइब्रेरी डिक्लेरेसन गर्छौँ। सो लाइब्रेरी डिक्लेरेसन गरिसकेपछि हामीले एन्टिटीमा पोर्ट डिफाइन गर्नु पऱ्यो। एन्टिटीमा पोर्ट डिफाइन गर्दाखेरि एम भनेको मल्टिप्लिकेन्ट 4 बिटको नम्बर छ, क्यू भनेको मल्टिप्लायर 3 बिटको नम्बर छ। त्यस्तै प्रडक्ट पी भनेर लेखेको छ, product is output, it's 8 bit number, 7 down to 0 छ। अब आर्किटेक्चरमा हेरौँ। आर्किटेक्चरमा हामीले प्रोसेस डिफाइन गरेको छौँ। सो यो प्रोसेसमा, सो यो प्रोसेस एमक्यूमा चाहिँ हामीले प्रोसेसमा हामीले यो अल्गोरिदम इम्प्लिमेन्ट गरेका छौँ। सो अल्गोरिदम इम्प्लिमेन्ट गर्दाखेरि हामीले यहाँ भेरिएबल तिनवटा राखेका छौँ। जस्तो हाम्रो सिए एउटा भेरिएबल बनाएको छौँ which is 5 bit. So carry र एक्युमुलेटरलाई मैले एउटै भेक्टर बनाएको छु। सो यो 5 बिटको भयो। हामीले यस्तो नगर्ने हो भने क्यारी एउटा single vector, single standard logic र एक्युमुलेटर 4 बिटमा बनाउन सक्छौँ। यहाँ सजिलोको लागि सिए चाहिँ 5 बिटको बनाएको छु। त्यस्तै क्यू त्यो temporary Q register Q vector बनाएको छु क्युभी भनेर है, which is 4 bit. अनि त्यसपछि सो सबैलाई सिएक्यू राइट सिफ्ट गर्दाखेरि सजिलो होस् भनेर मैले सिएक्यू एउटा भेरिएबल बनाएको छु which is 9 bit, C 1 bit, A 4 bit होइन, भनेपछि सिए 5 बिट भयो र क्यू 4 बिट गरेर 4 + 5 9 बिट, हाम्रो सिएक्यू चाहिँ 9 बिट हुनु पऱ्यो। त्यसपछि हामीले सिएलाई जुन हामीले भेरिएबल बनाएको छौँ 5 बिटको, हामीले 5वटा जेरो हाल्छौँ, 5 फर्स्टमा इनिसियलाइज गर्छौँ है। त्यसपछि क्युभीमा है, टेम्पोररी क्युभीमा हामी क्यू जुन चाहिँ हाम्रो इनपुटबाट आएको छ है, क्यू मल्टिप्लायर इनपुटमा आएको छ, ओके, त्यो चाहिँ हामीले क्युभीमा असाइन गर्छौँ सुरुको इनिसियलाइजेसन भयो। त्यसपछि हामी यो प्रोसेसमा एउटा लुप बनाएको छौँ। सो हामी 4 जति यो लुप कन्टिन्यू गर्छौँ। सो लुपमा के गरिरहेछौँ भन्दाखेरि यदि क्युभीको जेरो बिट, होइन, क्युभीको जेरो बिट चाहिँ 1 छ भने हामीले के गर्छौँ, एडिसन गर्छौँ है। सो एम हाम्रो 4 बिटको छ, त्यसैले एडिसन गर्दाखेरि हामीले यहाँ 0 एउटा कन्क्याटिनेट गरेर हामीले 5 बिट बनाएका छौँ। र 5 बिट बनाइसकेपछि यो इन्डेफ गऱ्यौँ र त्यसपछि हामीले सिएक्यू जुन यहाँ भेरिएबल बनाएको छौँ त्यो सिएक्यूमा हामीले सिए र क्युबी जोड्छौँ, सिए र क्युबी कन्क्याटिनेट गर्छौँ। कन्क्याटिनेट गरिसकेपछि हामीले सिएक्यूमा राइट सिफ्ट गर्नु पऱ्यो होइन। सो राइट सिफ्ट गर्नको लागि मैले राइट सिफ्ट लेखेँ। राइट सिफ्ट सिएक्यू हाम्रो 8 डाउन टु 0 छ। सो त्यसलाई राइट सिफ्ट गर्नलाई मैले 8 बिटमा है, मोस्ट सिग्निफिकेन्ट बिटमा मैले 0 राखेँ र सिएक्यूको 7 डाउन टु 0मा मैले के गरेँ, सिएक्यू 8 डाउन टु 1 राखेँ है। सिएक्यूको 8 बिटमा 0 गयो, सिएक्यूको 7 डाउन टु 0मा चाहिँ 8 डाउन टु 1, यो 8 बिट भ्यालु राखेँ है। र त्यसरी 9 बिट भयो र राइट सिफ्ट भयो। यो चाहिँ राइट सिफ्ट गरेको है। त्यसपछि मैले सिएक्यू बनाइसकेपछि मैले फेरि सिए छुट्याएँ, राइट सिफ्ट गरिसकेपछि सिए र क्युबी छुट्याएँ। सिए र क्युबी छुट्याइसकेपछि मैले प्रडक्ट तल राखे पनि हुन्छ, ओके लुपमा राख्नु पर्दैन। ओके ल, यति गरिसकेपछि let's see, यसलाई कम्पाइलेसन गरौँ है। ओके, कम्पाइलेसन गरौँ। कम्पाइल सेलेक्टेड, कम्पाइल गरिसकेपछि म सो यहाँ टिक मार्क आउनु पऱ्यो। सो एकछिनपछि टिक मार्क आउँछ र मैले सिमुलेट गर्छु है। स्टार्ट सिमुलेसन गरौँ। स्टार्ट सिमुलेसन गर्दाखेरि यहाँ हाम्रो 4 बिट मल्टिप्लायर, ओके यहाँ मल्टिप्लायर छ, यसमा मैले आरटिएल सेलेक्ट गर्छु है र स्टार्ट सिमुलेसनमा आरटिएल सेलेक्ट गरेर ओके गर्छु। ओके गरिसकेपछि यो वेब विन्डो आउँछ, वेब फर्म विन्डो आउँछ है। ओके, यो वेब फर्म विन्डो आउँछ। सो ओके, वेब फर्म विन्डोमा मैले के गर्नुपर्छ भन्दाखेरि मैले यो सेलेक्ट गर्छु तिनवटा है। ओके, तिनवटा सेलेक्ट गरेर सो अहिले चेक गर्नलाई टेस्ट बेन्च बनाउनुभन्दा अगाडि चेक गर्नलाई चाहिँ म यसमा भ्याल्यु फोर्स इनपुट दिन्छु। सो 1 1 1 1 राखौँ, अर्को भ्याल्यु चाहिँ फोर्स गरेर 1 0 1 1 राखौँ है। सो त्यसपछि मैले यसलाई रन गर्छु। सो मिल्छ कि मिल्दैन, let me put okay 100 pico second राखे पनि फरक परेन। Let's run this. यहाँ गएर रन गर्छौँ है, अथवा सिमुलेसनमा गएर यहाँ रन 100 गरे पनि हुन्छ अथवा यहाँबाट रन गरे पनि हुन्छ। सो मैले रन गरेँ। सो रन गर्दाखेरि आउटपुट चाहिँ कति आयो त 1 0 1 0 0 1 0 1। सो यो मिल्छ कि मिल्दैन, let's see in the calculator, programmer calculator होइन। ओके, सो बाइनरीमा मैले 1111 टाइम्स 1011 गरेँ भने एन्सर 1010 0101 1010 0101। ओके, सो एन्सर मिल्छ हो। सो भनेपछि हाम्रो अल्गोरिदम ठिक छ। अब अल्गोरिदमले काम गरिरहेको छ कि छैन है, कसरी चेक गर्ने भन्ने कुरा पनि हुन्छ है, हाम्रो अल्गोरिदम ठिक छ छैन भन्ने कुरा। त्यसको लागि एकचोटि के गरौँ भन्दाखेरि म एकचोटि सिमुलेसन रिस्टार्ट गर्छु। ओके, सिमुलेसन रिस्टार्ट गरेपछि म यसलाई यो विन्डोलाई एकचोटि बाहिर निकाल्छु। ओके, यो विन्डोलाई बाहिर निकालिसकेपछि let's do it again. So हाम्रो सिमुलेसन स्टार्ट भइसकेको छ होइन। Okay, simulation is started, let's do it again. Start छ कि छैन, सो फेरि स्टार्ट छैन भने स्टार्ट गरेँ। ओके, ल मलाई यो विन्डो चाहियो। यो विन्डो आइसकेपछि ओके मैले तिनवटा यहाँ राख्छु र अघिकै भ्यालु एकचोटि म फोर्स गर्छु। एममा 1111, क्यूमा 1011 है। ओके, सो यति राखिसकेपछि सो हाम्रो कोड, ओके, यो कोड छ हो। यो कोडमा अब सो बिस्तारै म के गर्न सक्छु भन्दाखेरि यो स्टेप वाइज चेक गर्न सक्छु। सो स्टेप वाइज हेर्दाखेरि सो प्रोसेसमा एकचोटि हेरौँ त। सो आर्किटेक्चरल प्रोसेसमा ओके, स्टेप वाइज चेक गरौँ। सो फर्स्टमा हामी इनिसियलाइजेसन गर्छौँ। इनिसियलाइजेसन गर्नुभन्दा अगाडि यो सिएको भ्याल्यु युयुयुयु छ, 5 बिटमा पाँचवटा यु छ भनेको यो अनइनिसियलाइज छ है। त्यसपछि अथवा अननोन भ्याल्यु छ। मैले यसमा रन गरेँ भने सिएको भ्याल्यु हेर्नुहोस् त, अब 0 पाँचवटा होइन, 0 0 0 भयो। त्यसपछि क्युबीको भ्याल्यु अहिले युयुयुयु छ भने अननोन छ। यो रन गरिसकेपछि क्युबीको भ्यालु कति हुन्छ त? क्युबीको भ्यालु 1011। सो हामीले अघि यहाँ क्युमा 1011 राखेका छौँ। सो त्यसैले 1011 राखेकोले क्युबीमा 1011 भयो। त्यसपछि हामी लुपमा जाउँ। सो लुपमा गइसकेपछि सो फर्स्ट क्युको भ्यालु 1 छ भनेपछि 1 भइसकेपछि हाम्रो के गर्नु पर्यो? C equals to CA plus M हुनु पर्यो होइन, A equals A plus M हुनु पर्यो। सो अहिले ए 0 0 0 0 0 छ, एम 1 1 1 1 छ भनेपछि हाम्रो सिएको भ्यालु अहिले 0 पाँचवटा छ भनेपछि अब एड गरिसकेपछि के हुन्छ त? Let's see. Add भइसकेपछि हाम्रो सिएको भ्यालु कति भयो? सो 0 1 1 1 1, किनभने ए प्लस एम जोडेर ए 0 0 0 0 छ, एम 1 1 1 छ, त्यसैले हाम्रो सिएको भ्यालु 0 1 1 1 1 भयो। त्यसपछि मैले सिएक्यू कन्क्याटिनेट गरेँ राइट सिफ्ट गर्नुभन्दा अगाडि है। सो कन्क्याटिनेट गरिसकेपछि हाम्रो भ्यालु 0 चारवटा 1 अनि 1 0 1 1 हो। यसलाई मैले त्यसपछि के गर्छु? राइट सिफ्ट गर्छु। राइट सिफ्ट पछि सिएक्यूको भ्यालु कति भयो भन्दाखेरि अघि लास्टमा क्यूको 1011 थियो, अब 101 भयो। सो अगाडि 0 1 चारवटा 1 थियो, अहिले दुईवटा 0 छ, 1 चारवटा 1 छ। राइट सिफ्ट भयो। राइट सिफ्ट भएपछि मैले अब सिएमा र क्युबीको भ्यालु फेरि अपडेट गर्छु। सो सिएको भ्यालु र क्युबीको भ्यालु अपडेट गरेँ। सिएको भ्यालु र क्युबीको भ्यालु अपडेट गरिसकेपछि सिएको भ्यालु 0 0 1 1 1 छ, क्युबीको भ्यालु 1 1 0 1 छ हो। फेरि यही स्टेप रन हुन्छ। यही स्टेप रन भइसकेपछि अब मेरो क्युबीमा क्युबी जेरोको भ्यालु कति छ त? 1101 भने चाहिँ 1 छ हो। क्युको 0 बिट 1 छ अहिले भनेपछि फेरि हाम्रो एडिसन हुन्छ हो। एडिसन भएर सिएको भ्यालु 10110 भयो हो। सो यो प्रोसेस रन हुन्छ। यो प्रोसेस रन भइन्छ। हामीले टेबल बनाएर, हामी यो अल्गोरिदम इम्प्लिमेन्ट गरेर टेबल बनाउँछौँ। त्यो टेबल बनाएर यसरी चेक गर्दा हुन्छ। यसरी चेक गरेर सो म ओके सक्यो। सो प्रडक्ट भनेको हाम्रो 1010 0101 होइन, 1010 0101 एन्सर आयो है। सो यसरी हामी एन्सर चेक गर्न सक्छौँ। र यसलाई अब अर्को प्रोसेस भनेको हामीले टेस्ट बेन्च बनाएर मल्टिपल भ्याल्युहरू, इनपुट भ्याल्युहरू एम र क्यूको मल्टिपल भ्याल्युहरू राखेर प्रडक्ट निकाल्न सक्छौँ र त्यो चेक गर्न सक्छौँ। सो त्यो चेक चाहिँ तपाईँहरूले गर्नुहोला। So thank you.